तपाईँलाई थाहा छ साथीहरू, यो त मेरो पहिलो भिडियो हो नि। हेलो नमस्ते अनि स्वागत छ मेरो न्यू युट्युब च्यानल डिजे भ्लगमा। साथीहरू यो चाहिँ मेरो पहिलो भ्लग हो र मलाई साथ र सपोर्ट चाहिँ देखाइदिनु होला है। र त्यसको लागि के गर्नु पर्ला साथीहरू, त्यसको लागि एक लाइक र सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु। गाली खाने भयो जस्तो लाग्यो आज चाहिँ। युट्युब करियर चाहिँ बनाउने भनेर यसो आजदेखि म भ्लग बनाउने सोचिरहेको छु है गाइज। मलाई चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिएको छ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
घाम चाहिँ कडै लाग्छ है साथीहरू, घाम चाहिँ कडा डेन्जर लाग्छ घाम चाहिँ। वैशाख सकिन लागिसक्यो, त्यही पनि चिसो यार त्यत्तिकै छ त यार काठमाडौँमा यार, के हो यस्तो मौसम त त्यस्तै चिसो छ त, बिहान नि यस्तो चिसो हुन्छ त यार। वैशाख जेठ लाग्न लागिसक्यो भने बाटोको अवस्था यस्तै छ। बालाजुको बाटो, बालाजु काठमाडौँको बालाजुभित्रको बाटो यस्तो छ ल, कतै खाल्टो छ कतै राम्रै छ बाटो, के गर्छ ट्रक। यो चाहिँ हाम्रो 22 धारा है साथीहरू, 22 धारा, 22 धारा को आउनु भयो कमेन्ट गर्नु होला है त। यदि कोही लाग्ने कपडा छ नि यहाँ दान गर्न सक्नुहुन्छ है साथीहरू। ल रङ साइडबाट किन बाटो हान्नु हो र, राइट साइडबाट जाउँ न, राइट साइडबाट। यो बाइपास हुँदै फुलबारी गेट, मुडखु, ककनी जाने बाटो यही हो साथीहरू। त्यो चाहिँ हाम्रो अष्टनारायण हल। यहाँ आइसकेपछि भाइब नै छुट्टै हुन्छ भने कि यहाँ मौसम है, मौसम चाहिँ खत्रै हुन्छ भने यहाँको यार चिसो हुन्छ कि। रिङ रोडतिर हिँड्नु भने तपाईँहरू ख्याल गर्नुपर्छ गर्नु भएन है। म चाहिँ यो बाटो प्रायः सधैँ हिँडिरहेको हुन्छु। यो बाटो हिँड्ने मौसम चाहिँ चिसो हुन्छ है, चिसो चिसो चिसो, फ्रिज पनि त्यति चिसो हुँदैन है साथीहरू, त्यस्तो चिसो चाहिँ हुन्छ यहाँ। साथीहरू तपाईँलाई चाहिँ भिडियो चाहिँ के कस्तो लाग्छ है कमेन्ट चाहिँ गर्नु होला है। र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब चाहिँ गर्न नबिर्सनु है, किनभने यो मेरो पहिलो भिडियो साथीहरू है। सब्सक्राइब चाहिँ एक सब्सक्राइब चाहिँ गरिदिनु होला है। मबाट केही गल्ती चाहिँ होला है, गल्तीलाई चाहिँ म सुधार्दै जानेछु।
रोम रोम भाइयों।
मेरो हौसला चाहिँ बनाइराखिदिनु होला है। ल फुलबारी गेट चाहिँ यहाँ है, यो जामा चाहिँ यदि जानुभएको छैन भने यो फुलबारी गेटबाट यो जामा चाहिँ यहाँ यताबाट चाहिँ जान्छ है, निकुञ्जबाट चाहिँ टिकट काट्छ होइन। जाने हो भने प्रति व्यक्ति 100 लाख लाग्छ। र यदि तपाईँ अब आफ्नो साधन लिएर आउनुभएको छ भने गाडी बाइकको 150 र त्यस प्रति व्यक्ति 100 रुपियाँ। बाटो चाहिँ दामी छ है, अवश्य 100 नम्बर 100 नम्बर दिन्छ यो बाटोमा। तर चाहिँ यो बाटो चलाउँदा साथीहरू ख्याल चाहिँ गर्नुपर्छ है, एक्सिडेन्ट चाहिँ धेरै हुन्छ, मोडै मोड धेरै छ यो बाटोमा। त्यसैले यो बाटो हिँड्दा चाहिँ एकदम केयरफुल है, बी केयरफुल, बी केयरफुल भएर चलाउनुपर्छ साथीहरू बाटो, किनभने यो बाटो एकदम मलाई चाहिँ डर लाग्छ है। अब म चाहिँ धेरै चलाएर, म चाहिँ यो बाटो धेरै हिँडेर होला, मलाई खास चाहिँ आजभोलि त्यस्तो लाग्दैन, तर सुरु सुरुमा चाहिँ मलाई एकदम डर लाग्थ्यो बाटो, म त बिस्तारै हिँड्थेँ ल। यो बाटो चाहिँ अलिक दुर्घटना चाहिँ हुन्छ है साथीहरू, टिप्पर यो बाटो म्याक्सिमम् चाहिँ फोर गाडी टिप्पर चाहिँ धेरै हिँड्छ। अब टिप्परको त अब टिप्पर कसरी हिँड्छ तपाईँलाई थाहा नै छ नि। माटो नै यस्तो हिँडाउँछ कि यस्तो हिँडाउँछ कि त्यो टिप्पर देखेर डर लाग्छ क्या भने। त्यसैले बाटो हिँड्दा चाहिँ अलिक बी केयरफुल, केयर गरेर हिँड्नु होला। जाडो ला जाडो जाडो साथीलाई जाडो ला साथीहरू जाडो, चिसो हो चिसो चिसो चिसो, कपडा त लाएरै आएकै हो। ल हेर्नुभयो त सबै गाडी हुर्काउँदै आउँछ नि। ल तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्छ है यसो कमेन्ट चाहिँ गरिदिनु होला होइन। र कस्तो कस्तो खालको भिडियो अब हाल्ने त्यो पनि यसो कमेन्टमा मेन्सन गरिदिनु होला। म त्यस्तै त्यस्तै भिडियो चाहिँ मेन्सन त्यस्तै त्यस्तै भिडियो चाहिँ बनाउने चाहिँ म आफूबाट चाहिँ 100% चाहिँ कोसिस गर्नेछु है। ल यहाँ चाहिँ निर्माणको कार्य चाहिँ भइरहेको रहेछ। ल हाम्रो मुडखु भन्ज्याङ भन्ने चाहिँ उता है, ऊ त्यो डाँडा चाहिँ मुडखु भन्ज्याङ हो। चिसो चाहिँ खत्रै चिसो छ। मलाई चाहिँ अहिले मनपर्ने बाइक चाहिँ खतरा लाग्छ एक्सट्रिमको। एक्सट्रिम चाहिँ 125 R, मेरो चाहिँ यो टिभीएसको रेडर हो, रेडर 125 सिसीको। तर मलाई चाहिँ त्यो चाहिँ अहिले लुक चाहिँ दामी छ। पावर पिकअप चाहिँ तर रेडरकै राम्रो छ है। अरे पावर पिकअप चाहिँ रेडरको पनि लुक नराम्रो होइन, रेडरको लुक पनि राम्रो छ। तर पावर पिकअप चाहिँ जस मलाई रेडरकै मनपर्छ। तर अगाडिको फ्रन्ट लुक चाहिँ मलाई त्यो हिरो एक्सट्रिम 125 R को चाहिँ खतरा लाग्छ है। मुडखु पनि आइपुगेँ म, मुडखु। ल तपाईँलाई भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला है। अब मेरो स्थल चाहिँ आइपुग्नु लागिसक्यो। अब चाहिँ भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो, भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु, कमेन्ट चाहिँ गरिदिनु होला है साथीहरू। ल।